बाजे यो पारिपट्टिको गाउँलाई के भन्छ रे?
यो
ए ढुवाकोट भने यही हो। यहाँ एउटा पुल थियो त कता हो? यहाँ छ है। यता कता नि खोलाले बाटो बिगारेछ भन्ने सुनेको थियो।
माथि
अहिले पनि बाइक चल्दो रहेछ त बाजे। ए पुलिसको रहेछ, पुलिसको। बाजे काँक्रे भन्ने कता हो नि?
ऊ माथि हो डाँडा, माथि डाँडा
माथि हो, माथि त्यो सल्लाह रुखसाहरू छ नि, त्योभन्दा
ए उहाँ माथिको त
हो, माथि डाँडा।
अलिकति पर्छ काँक्रा भन्ने चाहिँ, काँक्रे भन्ने त्यही हो।
काँक्रे त्यहाँ चाहिँ कहाँ एक नम्बर पुलबाट
यो पहिले त यही बाटो हिँड्थ्यो नि त हामी, यहाँ खेती बाटो हिँड्थ्यो नि त।
यो चाहिँ पावा पावा भन्ने त्यही हो है।
ए त्यो पौवा
ऊ माथि त्यो चाहिँ पावा, यो माथि चाहिँ काँक्रे।
लसुनको भारी, प्याजको भारी कति ओसार्यो नि यो डाँडो भने।
त्यस्तो ओसारो है, लसुन प्याजको भारी।
अनि
अहिले पो आँगनमै गाडी पुग्यो।
ऊ माथि त टावर भए डाँडो चाहिँ के भन्छ नि?
बागो डाँडा, बागो डाँडा भन्छ यसलाई।
ढाँको डाँडै त्यही हो। ए ल बाजे यो चाहिँ अब 25 किलो आउनु लाग्यो हो।
अब 25 किलो त अब आइसक्यो भने हो
25 किलो आइसक्यो। यहाँ एउटा कसो घर खोला पल्टिया देखाएको थियो,
माथि अलिकति माथि
अलिकति माथि हो। पोहोरको बाढीले होइन त। ल
25 किलो भनिन्छ यसलाई भन्छ कि
यसलाई भन्छ 25 किलो। खोलो त फेरि यहीँ ठोकिया रहेछ त बाजे। खोलो ए बासा झाङ रहेछ यहाँनिर जस्तो देखिनु। ए धुलीखेल ठ्याक्कै 25 किलोमिटर रहेछ यहाँबाट। ल बाजेहरूले यो बाटामा काम गर्नुभयो कि भएन? यो बाटामा काम गर्नुभयो कि भएन बाजेहरूले?
यो बाटो मैले काम गरेर म ताप्लेजुङमा थिएँ यो बाटो खोज्दाखेरि।
ताप्लेजुङमा हुनुहुन्थ्यो?
हजुर हजुर, पूर्व ताप्लेजुङमा।
ए उहाँ पनि यस्तै काम गर्नुभयो हो बाटाकै?
त्यस्तै त्यस्तै पहिला ताप्लेजुङमा बाटो थिएन नि त।
ए अनि बाको घर चाहिँ कुन ठाउँ यहाँ?
यस्तै बाटोमा ठ्याक्क बाटो थिएँ।
तर लास्टको 400।
लास्कोटै हो? 400 हो?
400 मेरो घर चाहिँ 400 हो।
ए हाम्रो ससुराली गाउँकै बा हुनुहुँदो रहेछ
जीवी अध्यक्षको भाइ हो, दाइ हो म।
हो र? ए हाम्रो चाहिँ गोविन्द चिन्नुहुन्छ नि,
गोविन्द, कुन गोविन्द?
डेरीवाला गोविन्द, कटुन्जेमा डेरी राख्ने हो, उहाँको ज्वाइँ हो म।
ए किन नचिन्नु त? ए
ए
हामी त साथी हो नि त।
हामी के हो एउटै छिमेकी
हो त्यही त उहाँको ज्वाइँ हो के म चाहिँ। ल हेर्नु एक नम्बर पुल आउन ला बा।
पल्टेको घर
यहाँ कता घर पल्टिया थियो है, पोहोरको खोलाले पल्टाएको है यो। पल्टिन नि के पुरै घर त रोटोमा पुर्याएर छ है पोहोरको खोलाले। हेर्नु त यसपालि यहाँ पनि अलिअलि बिगारे जस्तो छ नि बाटो।
धेरै बिगारेको छैन, त्यो बाटो त केही बिगारेको छैन।
धेरै बिगारेको छ, दसैँमै बाटो छैन।
बाढी त पानी त यसपालि पोहोरको भन्दा सानो गएको त होइन, तर पोहोरै बाढी बाटो खुलेर भए हुनाले मात्रै हो, थाहा छ।
पोहोर चाहिँ झ्यास परेको थियो, यसपालि चाहिँ झ्यास छैन, पानी मात्रै हो
अँ अँ अँ
शुद्ध पानी मात्रै।
जाउँ हो भकुन्डे।
ल अब त्यहाँ अब के गरी जाने होला, त्यहाँ अलिकति बाटो।